नमस्कार, नयाँ पेज संवादमा म राजेश राई म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ पेज डट कमको युट्युब च्यानल नयाँ पेज टिभी र नयाँ पेज डट कममा यहाँहरूले यो संवाद हेर्न सक्नुहुनेछ। हामी नयाँ पेज संवादमा विभिन्न क्षेत्रका अगुवाहरूसँग, विज्ञहरूसँग छलफल गर्दै आएका छौँ र आजको छलफल आज हामी अलि फरक सन्दर्भमा कुरा गर्न लागिरहेका छौँ। खास गरी नेपालको संविधानले परिकल्पना गरेको नेपालको तीन तहको सरकार मध्ये स्थानीय तहको सरकारको निर्वाचन भएको एक वर्षभन्दा बेसी भइसकेको छ। स्थानीय सरकारले जति अधिकार स्थानीय सरकारलाई दिएको थियो त्यो तुलनामा कति काम गर्न सक्यो वा सकेन, त्यसका समस्याहरू के हुन् र स्थानीय सरकारको समस्याहरू के हुन्, यो विषयमा आज हामी छलफल गर्नेछौँ, हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढीका मेयर दिपनारायण रिजाल। उहाँसँग हामी खास गरी उहाँको नगरपालिकाको योजना, उहाँले अहिलेसम्म गरेका काम र त्यहाँको चुनौतीहरूको विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई म नयाँ पेजमा स्वागत गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
अघि पनि मैले भने यहाँहरू निर्वाचित भएको एक वर्ष पुरा भएको छ। एक वर्षको अनुभव फर्केर हेर्दा कस्तो छ?
वास्तवमा स्थानीय सरकार को निर्वाचन भएको एक वर्षभन्दा बढी भएको छ। यो एक वर्षलाई फर्केर हेर्दाखेरि जुन त संविधानले स्पष्ट गरेको केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारका जुन अधिकार क्षेत्रहरू हुन् ती क्षेत्रमा रहेर काम गर्नको लागि एक किसिम सहजता नै अनुभव भएको छ। स्पष्टै छ, संविधानले स्थानीय सरकारले के के गर्न हुने के गर्न नहुने भन्ने कुरा स्पष्ट गरिदिएको छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनले पनि स्पष्ट रूपमा मार्ग प्रशस्त गरेको छ। त्यसो भएको हुनाले संविधान, स्थानीय सरकार सञ्चालन ऐनलाई हामीले टेकेर अगाडि बढ्दाखेरि खासै अप्ठ्यारो असजिलो महसुस भएको छैन। यद्यपि अब कार्यालय व्यवस्थापनको कुरा, कर्मचारी व्यवस्थापनको कुरा, यी विषयहरूले चाहिँ र अब बजेटको सीमितताको कुरा, यी कुराहरू चाहिँ हाम्रो चुनौतीको रूपमा छन्। अन्यथा एकदमै हामीले चाहिँ एउटा स्पिडका साथै काम गरिरहेका छौँ।
जस्तो यहाँ दिक्तेल रूपाकोट मझुवागढीको मेयर हुनुभएको एक वर्ष भयो, बेसी भइसक्यो। तपाईँले अहिले तपाईँलाई सम्झना योग्य गरेका कामहरू बताइदिनु न, के के गर्नुभयो त्यहाँ?
होइन, हामी निर्वाचित भइसकेपछि थुप्रै काम हामीले गरेका छौँ।
हजुर,
तीमध्ये पनि अब सम्झना लायक मैले गनेरै भन्नुपर्दाखेरि अब थुप्रै अनगिन्ती काम हामीले गऱ्यौँ। त्यसमध्ये पहिलो काम भनेको चाहिँ हामीले देशकै पहिलो आवधिक योजना निर्माण गऱ्यौँ, पिरियोडिक प्लान निर्माण गऱ्यौँ, जो चाहिँ देशभरिको नगरपालिका गाउँपालिका मध्येको पहिलो आवधिक योजना, देशकै पहिलो आवधिक योजना हामीले निर्माण गरेका हौँ।
भनेको देशभरिको नगरपालिका तपाईँ?
त्यो स्थानीय तत्कालीन स्थानीय विकास मन्त्रालय, अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोगको चाहिँ एउटा फर्मेटमा हाम्रो पहिलो आवधिक योजना हो। यो यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, हाम्रो वेबसाइटमा छ। वास्तवमा हामीले लगभग 5-7 महिना चाहिँ धेरै मेहनत गऱ्यौँ, धेरै कन्सल्टेसन गरेर हामीले त्यो चाहिँ आवधिक योजना निर्माण गरेका छौँ। र यस वर्षको हाम्रो वार्षिक योजना त्यही आवधिक योजनालाई टेकेर त्यसले स्पष्ट रूपमा हाम्रा क्षेत्रगत योजनाहरू के हुन्, हाम्रा क्षेत्रगत प्राथमिकताहरू के हुन् भन्ने कुरा चाहिँ किटान गरेको छ। त्यसो भएको हुनाले हाम्रो पहिलो सम्झना लायक र मलाई लाग्छ यो चाहिँ अब यो कार्यकालको हाम्रो स्वर्णिम कामकै रूपमा म लिन्छु। त्यसै गरी अरू हामीले 20वटा ऐन कानुन बनाएका छौँ अहिलेसम्म र त्यसलाई स्थानीय राजपत्रमा प्रकाशित गरेर सभाबाट कानुन बनाएर त्यो बनेको कानुनलाई हामीले चाहिँ स्थानीय राजपत्रमा प्रकाशित गरेर अहिले हामी कार्यान्वयनमा ल्याएका छौँ। भनेको अहिले हामीलाई आधारभूत कामहरू गर्नको लागि कुनै पनि अप्ठ्यारो असजिलो छैन, किनभने हामीले निर्माण गर्नुपर्ने सबै कानुनहरू चाहिँ निर्माण गरेका छौँ र गरेको कानुनलाई चाहिँ बनाएको कानुनलाई हामी अहिले कार्यान्वयनमा पनि ल्याइरहेको छौँ। त्यसो भएको हुनाले त्यो अर्को महत्त्वपूर्ण कामको रूपमा हेर्दाखेरि कस्तो भने अब सामान्य जस्तो लाग्ने, तर हाम्रो सङ्घीय संसदले त सधैँ कानुन बनाउने त हो नि, अब हाम्रो त सबै काम छ होइन।
कार्यपालिकाको काममा पनि त्यतिकै व्यस्त हुनुपर्ने हुन्छ, न्यायिक समितिको काममा पनि व्यस्त हुनुपर्ने हुन्छ, त्यसै गरी व्यवस्थापकीय काममा पनि हामीले चाहिँ केन्द्रित हुनुपर्ने हुन्छ। हुँदाहुँदै पनि अब हाम्रो नयाँ अभ्यास पनि हो। नयाँ अभ्यासकै क्रममा हामीले चाहिँ ती आवश्यक पर्ने, हामीलाई आवश्यक पर्ने ऐन कानुन चाहिँ हामी निर्माण गरेर अहिले अगाडि बढेको स्थिति छ। त्यसै गरी अरू हामीले भौतिक पूर्वाधारको क्षेत्रमा पनि उल्लेखनीय काम गरेका छौँ। जस्तो हामीले चाहिँ यसपटक नै 140 किलोमिटरको हाराहारीमा बाटो निर्माण गर्ने काम सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले खानेपानी 777 घरधुरीलाई खानेपानी पुर्याएका छौँ। हामीले काठको पोललाई आइरन पोलमा रूपान्तरण गर्ने हाम्रो अभियान थियो। त्यो अभियान अन्तर्गत हामीले 40% चाहिँ काठको पोललाई चाहिँ अहिले हामीले आइरन पोलमा रूपान्तरण गऱ्यौँ र यो वर्ष हामीले चाहिँ 100% नै आइरन पोलयुक्त बनाउने हाम्रो अभियान छ। त्यसै गरी हामीले पर्यटनको क्षेत्रमा धेरै उल्लेखनीय कामहरू गरेका छौँ। अहिले पनि म यो नयाँ पेज, लोकप्रिय नयाँ पेज मार्फत अनुरोध पनि गर्छु, जति पनि हलेसीमा आउनुहुने र त्यसै गरी अन्य सिलसिलामा चाहिँ आउनुहुने धार्मिक पर्यटकीय व्यक्तित्वहरूलाई चाहिँ हाम्रो नगरपालिकामा आउनको लागि चाहिँ हामीले एउटा के का लागि आउने त भन्दा हामीले त्यस्ता केही गन्तव्य स्थानहरू पनि पहिचान गरेका छौँ। जस्तो भर्खरै हामीले एउटा आँखा पोखरी निर्माण गऱ्यौँ र आँखा पोखरीको चाहिँ अहिले हामीले उद्घाटन पनि गरिसकेका छौँ। त्यसै गरी रूपाकोट, कालिका मजुवागढी देवस्थान, भुलभुले लगायतको पर्यटन प्रवर्धनको काम पनि हामी त्यत्तिकै उल्लेखनीय मात्रामा गर्दैछौँ। त्यसै गरी हामीले नगरको आर्थिक आन्तरिक आयलाई बढाउनको लागि भनेर बुइपा स्थित पञ्चेदो बाटोमा हामीले चाहिँ बृहत बजार व्यवस्थापनको काम अहिले गरेका छौँ। लगभग अन्तिम चरणमा पुगेको छ। त्यो निकै नै महत्त्वपूर्ण बजार हो हाम्रो नगरपालिकाभित्रको, दिक्तेल बजार पछाडिको महत्त्वपूर्ण बजार हो। त्यो बजारलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ काम लगभग सम्पन्न गरेका छौँ। त्यहाँ सार्वजनिक शौचालय निर्माण हुने काम, 65वटा ट्रस्टहरू निर्माण हुने काम, त्यस पछाडि खानेपानीको काम लगायतको काम चाहिँ त्यहाँ सम्पन्न हुन लागेको छ। अब लगभग एक महिनाभित्रमा हामी त्यहाँ सञ्चालनमा ल्याउँदैछौँ। त्यो निकै व्यवस्थित बजार हटियाहरूमध्येको, देशका विभिन्न राम्रा हटियाहरूमध्येकै एउटा राम्रो हटियाको रूपमा हामीले त्यसलाई विकास गरेका छौँ र जहाँबाट हामीले चाहिँ लगभग 1 लाखको हाराहारीमा, मासिक 1 लाखको हाराहारीमा नगरपालिकालाई आम्दानी गराउने पनि हाम्रो त्यहाँ चाहिँ सोच छ। त्यसरी हामीले चाहिँ अगाडि बढिरहेका छौँ। त्यसै गरी अरू सबै क्षेत्रमा जस्तो न्यायिक समितिलाई हामीले राम्रो मेलमिलाप सम्बन्धीको 7 दिनको टट दिएर अहिले हामीले मेलमिलापकर्ताहरू उत्पादन गरेर न्यायिक समितिलाई चाहिँ कार्यान्वयनमा ल्याएका छौँ। सबै क्षेत्रमा हामीले उत्तिकै काम गरेका छौँ र हाम्रो नगरपालिकाको हामीले आफ्नै नगरगीत पनि त्यहाँका स्रष्टाहरूद्वारा, कलाकारहरूद्वारा चाहिँ नगरगीत चाहिँ हामीले सार्वजनिक पनि गरिसकेका छौँ। लगभग हामीले प्रयत्नरत छौँ, गरिरहेका छौँ।
जस्तो यहाँले अहिले सुनाइराख्दा खास गरी यहाँको नगरपालिकाको उत्साहजनक कुरा सुनाउनु भयो। अब सिंहदरबार चाहिँ गाउँ गाउँ गयो भनिएको छ। अधिकारको हिसाबले, बजेटको हिसाबले पनि अहिले स्थानीय सरकारहरू खालि अधिकार सम्पन्न छ। तर पछिल्लो समयमा चाहिँ खास गरी स्थानीय सरकारले पनि काम गर्न सकेन भन्ने देशभरि चाहिँ आलोचना, अलि निराशाका कुरा सुनिन्छन्। तर तपाईँले कुरा सुनाइराख्दा त यो तपाईँको नगरपालिकामा त उत्साहको कुरा छ। खास गरी त्यहाँ समस्या के छ, तपाईँको आफ्नो अनुभूतिले के भन्छ? अहिलेका त्यो मुख्य काम गर्नु नसक्नुको चुनौतीहरू के हो, त्यसलाई सहज कसरी बनाउन सकिन्छ, तपाईँको अनुभवले के भन्छ? यो अरूको लागि पनि रेफरेन्स हुने गरी बताइदिनु न।
होइन, पहिलो कुरा त अहिले हाम्रो देशमा दुई खाले हामी मान्छेहरू छौँ जस्तो लाग्छ। एउटा चाहिँ यो सङ्घीयतालाई कसरी बदनाम गर्न सकिन्छ, सङ्घीयतालाई कसरी कमजोर बनाउन सकिन्छ, सङ्घीयतामा चाहिँ मुलुक गयो र सङ्घीयतामा चाहिँ मुलुक जान आवश्यक थिएन भनेर त्यसलाई पुष्ट्याङ गर्नको लागि स्थानीय सरकारहरूले कामै गर्न सकेनन्, प्रदेश सरकारहरू पनि काम छैन भन्ने किसिमको एक खालको हङ्गामा फैलाइएको छ। यो चाहिँ म 100% गलत हो भन्छु। मलाई लाग्छ मैले बुझेअनुसार सबै गाउँपालिका नगरपालिकामा उत्साहजनक हिसाबले नै काम गर्नुभएको छ, तर केही चुनौतीहरू भने अवश्य छन्। ती चुनौती भनेको के हो भन्दा एउटा त लामो समयसम्म जनशक्तिको व्यवस्थापन हुन सकेन। कस्तो भयो भन्दा जननिर्वाचित प्रतिनिधिहरू उत्साहका साथ काम गर्न गए, तर कर्मचारीहरू चाहिँ अब पुरानै मानसिकताका कर्मचारीहरू जसले यो नयाँ स्पिरिटलाई बुझ्नु पर्थ्यो, त्यो नयाँ स्पिरिटलाई बुझ्न नसकेको कारणले गर्दा कतिपय ठाउँमा काम व्यवहारमा केही अप्ठ्याराहरू भएको महसुस गरेको छु, एक नम्बर मैले। दोस्रो नम्बर कुरा के हो भन्दाखेरि अलिकति हामी अलिक उल्टो हिसाबले हाम्रो निर्वाचन भएछ भन्ने मेरो अनुभव छ।
हजुर।
पहिले सङ्घको चुनाव हुनुपर्ने, अनि सङ्घले प्रदेश र स्थानीय सरकारलाई आवश्यक पर्ने कानुन बनाउनु पर्ने, अनि त्यस पछाडि प्रदेशको चुनाव हुनुपर्ने, अनि प्रदेशले प्रदेश र स्थानीय सरकारको आवश्यक पर्ने कानुन बनाइसकेपछि अनि त्यस पछाडि स्थानीय सरकारको चुनाव भएको भए वास्तवमा स्थानीय सरकारले तुरुन्तै गति लिन्थ्यो। तर भइदियो के भन्दाखेरि पहिले स्थानीय सरकारको चुनाव भयो, स्थानीय सरकारको चुनावपछि सङ्घ र प्रदेशको चुनाव भयो। हो, त्यसले के असर गर्यो भन्दाखेरि चाहिँ स्थानीय सरकारको लागि आवश्यक पर्ने ऐन कानुन चाहिँ प्रदेश कानुन र सङ्घको कानुन अनुसार हुने भनेको हुनाले अब सङ्घ र प्रदेशकै कानुन नमानिकन स्थानीय सरकारले कसरी अगाडि बढ्ने हो, यस्ता केही चुनौतीहरू चाहिँ कानुनी जटिलताहरू आएका हुन्। तर पनि यसलाई अब अहिले पछिल्लो चरणमा अब एउटा गति लिएको स्थिति छ। त्यसपछि अर्को समस्या भनेको चाहिँ कस्तो भन्दाखेरि अब हामी नयाँ प्र्याक्टिसबाट अगाडि बढेको, यो सङ्घीयता त हाम्रो लागि नयाँ नै अभ्यास हो नि त। यो नयाँ अभ्यास भएको कारणले गर्दाखेरि कता कता अहिले तिनै तहमा चाहिँ कुनै कुनै विषयमा चाहिँ अलमल भए जस्तो एउटा अलमलको विषय के हो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनले 6 महिनाभित्र सबै तत्त विषयगत कार्यालयहरू चाहिँ सम्बन्धित पालिकाहरूलाई हस्तान्तरण गरिसक्ने र त्यसलाई चाहिँ नयाँ हिसाबले कार्यान्वयनमा ल्याउने भनिएको थियो। त्यसको चाहिँ चैत्रको 28 गते अन्तिम डेडलाइन पनि थियो। तर अहिले आएर अहिलेसम्म पनि त्यो कामहरू हुन सकिरहेको छैन। एउटा अर्को चाहिँ स्थानीय सरकार चाहिँ कस्तो भयो भन्दाखेरि म्यान्डेट चाहिँ स्थानीय सरकारलाई बढी म्यान्डेट अधिकार चाहिँ बढी भयो, तर पैसा चाहिँ स्थानीय सरकारलाई अत्यन्तै कम गयो। अनि के भइदियो भन्दाखेरि नागरिकहरूमा अत्यन्त ठुलो उत्साह छ, आशा छ, यति धेरै काम गरिदियो हुन्थ्यो स्थानीय सरकारले, स्थानीय सरकारले सबै गर्न सक्छ नि, सबै क्षेत्रमा स्थानीय सरकारले गर्न सक्छ भनिएको छ। म्यान्डेटको हिसाबले त ठिकै हो, म्यान्डेट त छ, अधिकार त छ, तर बजेट चाहिँ छैन, बजेट चाहिँ अत्यन्त कम छ। अनि हामीले जति धेरै गर्छु भन्दा पनि गर्न सकिने स्थिति चाहिँ छैन। हामीले अत्यन्तै प्राथमिकतामा राखेर योजनाहरूको प्राथमिकरण गरेर त्यो प्राथमिकीकरण गरिएका योजनाहरूमा बजेटिङ गरेर अगाडि नबढ्ने हो भने हामीलाई काम गर्न अप्ठ्यारो चाहिँ छ। हो, यिनै कारणले मलाई लाग्छ केही बाहिर गुनासाहरू आएका हुन्, तर मलाई त्यस्तो लाग्दैन। यो चाहिँ एक खालको सङ्घीयतालाई, स्थानीय सरकारलाई असफल बनाउनको लागि अलिक बढी प्रोपोगन्डा मचाइएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यहाँले भन्नुभयो अब बजेटको अभाव छ, गत वर्षको तुलनामा यसपालि बजेटहरू स्थानीय तह प्रदेशमा कम गए भन्ने नै छ। अनि जनप्रतिनिधिहरू पनि खास गरी मुख्यमन्त्रीहरू समेत यसमा असन्तुष्टिको आवाजहरू पनि सुनिएका थिए। र यो सँगै अर्को जोडिएको पाटो चाहिँ के छ भने अब स्थानीय सरकारलाई आफ्नो ठाउँमा, आफ्नो स्थानीय ठाउँमा चाहिँ कर लगाउने, कर सम्बन्धी चाहिँ आफ्नो नियम व्यवस्थाहरू गर्ने अधिकार पनि छँदैछ। त्यो अनुसार आफ्नो हिसाबले चाहिँ राजस्व सङ्कलन पनि गर्न सक्छ। तर यो सँगै अहिले पछिल्लो समयमा धेरै आलोचना भयो कि स्थानीय सरकारहरूले धेरै कर लगाए, केन्द्रले पनि लाए भन्ने। यो करको सन्दर्भमा चाहिँ तपाईँको अनुभवले के भन्छ? यो दोहोरो भइराखेको छ वा समस्या कहाँनिर छ? एउटा जनप्रतिनिधिको हिसाबले, एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले यो करको समस्या कहाँ देख्नुहुन्छ कि वा यो हल्ला मात्रै हो?
वास्तवमा करको बारेमा स्पष्ट छ, संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले सङ्घले के केमा कर लगाउन सक्ने, प्रदेशले कुन कुन क्षेत्रमा कर लगाउन सक्ने र स्थानीय सरकारले कुन कुन क्षेत्रमा कर लगाउन सक्ने भन्ने स्पष्ट व्यवस्था गरिएको छ। अब भनिएको छ के भने स्थानीय सरकारले कानुन बमोजिम मात्रै कर लगाउन सक्ने भनिएको छ। अब मैले यहाँ स्पष्ट पार्नुपर्छ, कर त परापूर्वकालदेखि नै तिर्दै आएकै हुन् नि सबै नागरिकले। जस्तो मानौँ एउटा हटियामा कसैले चाहिँ दुई मुठी गुन्द्रुक बिक्री गर्न लग्यो भने त्यति बेला अब 25 पैसा 50 पैसा कर तिर्नै पर्थ्यो। त्यस्तै गरी एउटा खसी बोका बिक्री गर्न लग्यो भने पनि बेच्ने के अरे कर तिर्नै पर्थ्यो। त्यस्तै गरेर जे बिक्री गर्न लगिन्छ, बिक्री गर्न लगे बापत चाहिँ केही न केही कर तिरिँदै आएकै हो। जस्तो हाम्रो रसुवा घाट भन्ने ठाउँ छ, खोटाङ र उदयपुर जोड्ने, त्यहाँ चाहिँ पहिले चाहिँ अब बाटो सडकको व्यवस्था नहुँदाखेरि मान्छेहरूले ढाकरमा नुन बोकेर दिक्तेल ल्याउनु पर्थ्यो अथवा गाउँमा ल्याउनु पर्थ्यो। त्यो पुल तर्दा पनि तपाईँको 20 पैसा 25 पैसा चाहिँ त्यति बेला शुल्क तिर्नु पर्थ्यो। पहिलेदेखि हामीले तिर्दै आएका हौँ। तर अहिले आएर के हो भन्दा कानुन बनाएर मात्रै चाहिँ उठाउने भनेको हुनाले हो त्यो कुरालाई अहिले कानुनमा दस्तावेजीकरण गर्ने काम भयो गाउँपालिका नगरपालिकाले।
त्यसले अलि हल्ला बढी।
अब त्यसले हल्ला के भयो भन्दाखेरि ओहो कानुन बनाएर तपाईँको चाहिँ ट्याक्स लगायो, तिर्दै आएकै हो। यो जुन छ नि तपाईँको चाहिँ मरेको कुखुरामा के अरे तपाईँको चाहिँ सागमा केमा ट्याक्स लगायो भनेको छ नि, त्यो त उहाँहरूले तपाईँको बिक्री गरे बापत त जसले तपाईँको चाहिँ अलिकति आम्दानी गर्छ, आम्दानी गर्नेहरूले ट्याक्स तिर्ने हो नि त, राज्य त्यसरी नै सञ्चालन हुने हो। अझ तपाईँको हाम्रो देशको त राजस्व त ट्याक्स त अत्यन्तै सस्तो छ। विकसित देशहरूमा आफूले आम्दानी गरेको 70% ट्याक्स तिर्ने देशहरू पनि छन्। तर हाम्रो त जसले थोरै आम्दानी गर्छ त्यो आम्दानीको केही पर्सेन्ट चाहिँ राज्यलाई ट्याक्स तिर्नुपर्छ भनिएको हो। र त्यसलाई संस्थागत गर्ने क्रममा, त्यसलाई दस्तावेजीकरण गर्ने क्रममा, त्यसलाई कानुनमा व्यवस्था गर्दाखेरि चाहिँ अलि बढी हल्ला चाहिँ भएको मैले चाहिँ देख्छु। त्यसो भएको हुनाले अब एउटा भनाइ छ, कर र काल चाहिँ शाश्वत कुरा हो। दुनियाँमा काल जत्तिकै महत्त्वपूर्ण चिज हो के अरे कर, किन नतिरी धरै हुँदैन भनेपछि। तर यसलाई अलिक बढी हङ्गामा मचाइएको छ। मलाई लाग्छ के अरे अनावश्यक ट्याक्सहरू लिने गरिकन त्यस्तो कुनै पनि पालिकाहरूले व्यवस्था गरे जस्तो मलाई लाग्दैन। तर यसलाई नीतिगत रूपमा व्यवस्था गर्दाखेरि हल्ला भएको छ, हामीले बुझाउन चाहिँ सकेका छैनौँ। समस्या चाहिँ यहाँनिर छ। जस्तो मैले अहिले भने नि, हामीले हिजो पनि तिरिराखेको थियौँ ट्याक्स, हो हिजो पनि तिरेका थियौँ। हिजो एकदम आनन्दले तपाईँको चाहिँ लगेर चाहिँ दुई मुठा साग बेच्दाखेरि 1 रुपियाँ ट्याक्स तिरेका थियौँ, गुनासो हुँदैन थियो। अब अहिले दुई मुठा के अरे साग चाहिँ बेचे बापत 5 रुपियाँ लाग्छ भन्यो होला, हो त्यसलाई चाहिँ हङ्गामा बनाइएको छ क्या। त्यसले गर्दाखेरि एउटा शाश्वत कुरा के हो भन्दाखेरि जसले आम्दानी गर्छ उसले ट्याक्स तिर्ने हो। अब खसी पाले बापत त तिर्नु पर्दैन, बेचे बापत तिर्ने हो नि त। बेच्दाखेरि त उसलाई आम्दानी हुन्छ नि, त्यसमा केही पैसा ट्याक्स तिर्नु पर्ने हो। तर अहिले अलि बढी हङ्गामा चाहिँ मचाइएको छ र यसलाई अलिकति स्थानीय सरकारलाई बदनाम बनाउने कोसिस पनि भएको छ। मैले त्यो हिसाबले पनि महसुस गरेको छु। तर वास्तवमा स्थानीय सरकारहरू पनि यो विषयमा स्पष्ट नै छन्। र हाम्रो नगरपालिका, मेरो नगरपालिकाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने खास गरी ट्याक्सको विषयमा त्यस्तो कुनै पनि गुनासाहरू चाहिँ छैन। हामीले त्यो धेरै बढाएको पनि छैन, हामीले ट्याक्स बढाएको छैनौँ। मात्रै के गरेका छौँ भन्दाखेरि ट्याक्सको करको दायराहरू चाहिँ अलिकति बढाइएको छ, फराकिलो बनाइएको छ। हिजो कुनै क्षेत्रमा लिएको थिएन भने त्यसलाई तपाईँको चाहिँ लिने गरिकनको व्यवस्था गरिएको छ। त्यस्तो ठुलो गुनासो आउने गरी चाहिँ भएको छैन।
आज हामी नयाँ पेज संवादमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका मेयर दिपनारायण रिजालसँग संवाद गरिरहेका छौँ। यो संवादको पहिलो खण्डमा हामीले खास गरी स्थानीय सरकारको चुनौतीको विषयमा कुरा गऱ्यौँ। अब हामी खास गरी हाम्रो मेयर साहबको नगरपालिकाको विषयमा कुरा गर्छौँ। यो खोटाङको सदरमुकाममा पर्छ यो नगरपालिका दिक्तेल रूपाकोट मजुवागढी। खास गरी यो नगरपालिकाको अबको उहाँको सपना र नगरपालिकाको योजनाबारे हामी संवाद गर्छौँ। म यहाँ सुरुमा यो तपाईँको नगरपालिकामा आउँदा म सुरुमै एउटा प्रश्न सोध्न चाहेँ। दिक्तेल रूपाकोट मजुवागढी यो तिनवटा नाम छ, यसको सन्दर्भमा अलिकति बताइदिनु न।
अनि यो चाहिँ कस्तो भन्दाखेरि तत्कालीन राज्य पुनर्संरचना आयोगबाट एउटा प्राविधिक समिति, जिल्लामा प्राविधिक समिति बनाइएको थियो। त्यो प्राविधिक समितिले नाम र सीमा निर्धारण गरेर पठाउँदाखेरि रूपाकोट मजुवागढी नगरपालिका भनेर प्राविधिक समितिले सिफारिस गरेर पठायो।
पठाइसकेपछि पछि अब दिक्तेल त आफैमा एउटा चाहिँ महत्त्व बोकेको, एउटा पहिचान बोकेको ठाउँ। मलाई नै के भयो भन्दाखेरि कतिपय ठाउँमा गएर म चाहिँ रूपाकोट मजुवागढी नगरपालिकाको नगर प्रमुख भनेर परिचय दिँदाखेरि धेरै मान्छेले के सोध्नुभयो भने त्यो दिक्तेलदेखि कति टाढा पर्छ त्यो नगरपालिका भनेर सोध्नुभयो। अनि आम नगरवासीको पनि धारणा के थियो भन्दाखेरि दिक्तेल त्यति महत्त्व बोकेको ठाउँ किन छुटाइयो, छुटाइनु हुन्न थियो, नाममा समावेश गर्नुपर्छ दिक्तेल भन्ने चाहिँ नगरवासीको धारणा थियो। त्यसपछि हामीले चाहिँ सरसल्लाह गऱ्यौँ र सरसल्लाह गरेर अब दिक्तेल चाहिँ आफैमा एउटा चाहिँ महत्त्व बोकेको ठाउँ, त्यसले गर्दाखेरि दिक्तेल थपौँ भनेर हामीले दिक्तेल थपेको हो। किनभने रूपाकोट र मजुवागढीको पनि त्यत्तिकै महत्त्व छ।
त्यसको बारेमा अलिक बताइदिनु न।
हजुर, कस्तो भन्दाखेरि मजुवागढी भनेको चाहिँ त्यहाँको हाम्रो पुरानो एउटा गढी, जहाँ चाहिँ विशेष गरिकन मजुवा थुम अथवा मजुवा भनेर चाहिँ पुरानो पहिलेदेखि चाहिँ चिनिएको क्षेत्र हो, ठाउँ हो। त्यो हिसाबले मजुवागढी एकदम प्रख्यात। अनि रूपाकोट भनेको चाहिँ जहाँबाट तपाईँको चाहिँ लगभग धेरै हिमाल हिमशृङ्खलाहरू हामीले त्यहाँबाट हेर्न सक्छौँ, सगरमाथा लगायत। अनि सूर्योदय र सूर्यास्त त्यहाँ देख्न सकिने साह्रै मनोरम ठाउँ, जसलाई हामीले चाहिँ जसको नामबाट नगरपालिकाको नाम नामकरण गरिएको हो। अनि तिनै विषयहरूलाई लिएर पछि चाहिँ नगरवासीहरूको चाहिँ अब दिक्तेल छुट्याएकोमा एक खालको गुनासो पनि रहेपछि हामीले निर्वाचित भएको पहिलो नगरसभाले दिक्तेल थप्यौँ। दिक्तेल थप्दाखेरि वास्तवमा नाम चाहिँ लामो हुन पुग्यो। अहिले यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका चाहिँ देशकै सबभन्दा लामो नगरपालिकाको नाममा परिचित छ।
ए ए
26 डिजिट छ। अब यसमा अप्ठ्यारोहरू चाहिँ हुँदो रहेछ, जस्तो राजधानीमा चाहिँ नाम नगरपालिकाको नाम 16 डिजिटभन्दा बढी लेख्न नमिल्दो रहेछ, हाम्रो चाहिँ 10 डिजिट बढी छ। अनि हामीले छोटकरी नाम लेख्ने गरेका छौँ। केही अप्ठ्यारो असजिलो चाहिँ छ, तर पनि अब यो तिनटै दिक्तेल अब रूपाकोट मजुवागढी तिनटैले आफ्नो महत्त्व बोकेको हुनाले अब हामीले चाहिँ यो नाम राख्न बाध्य भएका हौँ।
अब यहाँले अघि गरेका कामहरू, खास गरी नीतिगत कामहरू र योजनाका कामहरू चाहिँ सुरुमै तपाईँहरूले चाहिँ बनाउनु भयो। अब जस्तो यो आफ्नो नगरपालिकाको प्रमुख चाहिँ यसको पहिचान के हो भन्ने लाग्छ कि तपाईँलाई? जस्तो मैले सोध्न खोजेको यो पर्यटनमा अगाडि हो कि वा अरू सन्दर्भमा अगाडि हो कि, यसलाई तपाईँले कस्तो बनाउन खोज्नु भएको छ? तपाईँको सपनाको यो चाहिँ नगरपालिका कस्तो हो?
होइन, हामीले त खास गरिकन हामीले एउटा नारा नै तय गरेका छौँ, दीर्घकालीन सोच तयार गरेका छौँ, जसमा हामीले के भनेका छौँ भने समाजवाद उन्मुख सभ्य र समृद्ध नगर दिक्तेल रुमवासीको रहर भनेर हामीले चाहिँ नारा तय गरेका छौँ।
तपाईँले
हामीले सभ्य र समृद्ध भन्नाले खास गरिकन हामी तिनवटा कुरालाई चाहिँ कृषि, पर्यटन र पूर्वाधारलाई हामीले सँगसँगै अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता छ। र यसपालिको हाम्रो बजेट हेर्दा पनि त्यही किसिमले हामीले तय गरेका छौँ। कृषिलाई हामीले आधुनिकीकरण गर्नुपर्छ, व्यावसायिकरण गर्नुपर्छ भन्ने टाइपबाट हामीले कार्यक्रम बनाएका छौँ। पूर्वाधारमा त कस्तो छ भन्दा अब मुख्य कुरा त पूर्वाधारै हो। अहिले पनि बाटो चाहिँ अब दिक्तेल बजारै अहिलेसम्म हामीले पिच गर्न सकिरहेको स्थिति छैन, अब हामी प्रयत्नरत छौँ। त्यसै गरी बाह्रै महिना गाडी चाहिँ सवारी साधनहरू आवतजावत गराउनको लागि त्यो किसिमको बाटो अहिले हामीले निर्माण गर्न सकिरहेका छैनौँ, त्यसमा हामीले जोड दिँदैछौँ, जोड दिइरहेका छौँ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ हामीले अब शिक्षा स्वास्थ्य सँगसँगै हामीले पर्यटनलाई चाहिँ जब हामीले समृद्धिको कुरा गर्छौँ भने मान्छेहरूको मोबिलिटी हुनु पऱ्यो नि त। अनि हामी समृद्धिको चाहिँ कुरा गर्ने अनि मान्छेको मोबिलिटी हुने गरिकनको चाहिँ कार्यक्रमहरू तय गर्न सकेनौँ भनेदेखि त जतिसुकै समृद्धिको कुरा गरे पनि त्यहाँ हामी जो बसिरहेका हिजोदेखि बसिरहेका मान्छेहरूबाटै त सम्भव छैन नि त। त्यसो भएको हुनाले चाहिँ अब मान्छेको फ्रिक्वेन्सी बढाउनुपर्छ भन्नका खातिर चाहिँ हामीले केही नयाँ सोचका साथ पर्यटनमा हामीले चाहिँ लगानी गरिरहेका छौँ। र हामीले केही 5-7वटा ठाउँहरूलाई चाहिँ पर्यटन को हिसाबले पर्यटकको गन्तव्य स्थलको रूपमा विकास गर्ने, जसले गर्दाखेरि भोलि चाहिँ एउटा सहजता होस् भन्ने हामीले सोचेका छौँ। त्यसै गरी अब दिक्तेल बजार पहिले चाहिँ यो प्रशासनिक हिसाबले अलिकति मोबिलिटी बढी थियो, मान्छेहरू चाहिँ अब दिक्तेलमा जसरी अनि आउनै पर्ने बाध्यता थियो नि त। हिजो जस्तो नागरिकता बनाउन आउनै पर्थ्यो, अब के अरे नुन तेल किन्नको लागि पनि त्यहाँ आउनै पर्थ्यो भने अब त त्यो बाध्यता छैन नि। अब बाध्यता छैन किनभने नागरिकता पनि विभिन्न इलाकामा बन्न थालेको छ। अब पालिकाका विषयगत कार्यालयहरू सबै 10 ठाउँमा विभाजन भएको स्थिति छ। भनेपछि त अब बजार त एक किसिम चाहिँ सुनसान हुने अवस्थामा त पुग्यो हो। अब त्यसलाई कसरी नयाँ रूप दिन सकिन्छ भन्दा शिक्षामा त्यो किसिमको क्वालिटीको शिक्षा हामीले दिन सक्नुपर्छ, जसका लागि हामीले चाहिँ बहुप्राविधिक शिक्षालाई स्थापनाको काम अगाडि बढाएका छौँ। त्यसले एउटा मोबिलिटी बढाउँछ। त्यसै गरी हामी दिक्तेल बजारमा एउटा बृहत् सपिङ कम्प्लेक्स निर्माण गर्दैछौँ, जसको चाहिँ हाम्रो डिपिआर तयार भइसकेको छ। केही दिन 1-2 महिनापछि चाहिँ त्यो अब टेन्डरमा जान्छ नगरपालिकाले।
नगरपालिकाले।
त्यसले एउटा चाहिँ ठुलो एउटा मोबिलिटी बढाउँछ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी पर्यटनका विभिन्न क्षेत्रहरूमा हामीले त्यसको चाहिँ विकास गर्दैछौँ। त्यहाँ पनि पक्कै पनि त्यो कामको कारणले गर्दाखेरि मान्छेको मोबिलिटी बढ्छ। अनि हामीले स्वास्थ्यमा त्यत्तिकै ध्यान दिन खोजिरहेका छौँ। अब स्वास्थ्यमा पनि केही साथीहरूले अहिले नयाँ अस्पतालहरू निर्माण गर्ने कुराहरू गरिराख्नु भएको छ, हामीले उहाँहरूलाई प्रोत्साहितै गर्दैछौँ। दिक्तेल अस्पताललाई हामीले 50 शैय्याको अस्पताल बनाउने हिसाबले अगाडि बढेका छौँ। त्यो काम पनि हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ। यसरी नयाँ हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो अहिले मैले जुन कुरा गरेँ यो चाहिँ हाम्रो डकुमेन्टेसन छ। आवधिक योजनामा हामीले स्पष्ट रूपमा हाम्रा प्राथमिकताहरू यी हुन्, हाम्रा दीर्घकालीन सोचहरू यी हुन्, दीर्घकालीन योजनाहरू यी हुन् भनेर हामीले चाहिँ स्पष्ट व्यवस्था गरेका छौँ।
जस्तो अहिलेसम्मको यो अहिले तपाईँले जुन योजनाको कुरा गर्नुभयो, तपाईँले गरिराखेको कामहरूको योजना सुनाउनु भयो, तपाईँले यो एक वर्षको अनुभव अब अझै पनि तपाईँहरूसँग यो जननिर्वाचित प्रतिनिधिसँग अझै पनि सिँगै 4 वर्ष छ। तपाईँले भित्रैदेखि तपाईँको भित्री मनले के भन्छ, परिवर्तन गर्न सकिँदो रहेछ, सकिन्छ भन्ने लाग्छ? अहिलेको अनुभवले के भन्छ, तपाईँ कति उत्साहित हुनुहुन्छ?
हामीले एक वर्षमै परिवर्तन गऱ्यौँ। म तपाईँलाई एउटा दृष्टान्तसहित भन्छु, केही वडाहरूमा यहाँहरूले स्वतन्त्र रूपमा गएर चाहिँ विश्लेषण गर्नुहोस्, इतिहासभरि भएको विकास र हामीले एक वर्षमा भएको विकासलाई तुलना गर्नु भने हामी माथि भएनौँ भने तपाईँहरूले ल थर्ड आँखाले हेरेर विश्लेषण गर्नुहोस्। त्यस्तो काम हामीले गरेका छौँ। भनेपछि सकिन्छ भन्ने लाग्छ। दिक्तेल बजारमा कस्तो थियो भन्नुहुन्छ भने बर्खाको समयमा बाइक गुडाउन सकिँदैन थियो। हामीले तपाईँको चाहिँ आँट गऱ्यौँ। हामी निर्वाचित भएको 45 दिनमा हामीले तपाईँको दिक्तेल बजारलाई एकदमै सहज रूपमा आवाजात गर्न सक्यौँ। 45 दिनभित्र सारा नगरवासीले भन्नुहुन्छ। भनेपछि नसकिने होइन रहेछ कि विकास भनेको दुईवटा चिजले हुने रहेछ मेरो विचारमा। एउटा त पैसा पनि चाहिन्छ, पैसा मात्र भएर चाहिँ हुँदैन, इच्छा शक्ति पनि चाहिन्छ। त्यो इच्छा शक्ति नेतृत्वमा पनि चाहिन्छ, त्यो इच्छा शक्ति चाहिँ नागरिकमा पनि चाहिन्छ। फेरि नेतृत्वमा मात्र इच्छा शक्ति भएर पनि त्यो सम्भव हुँदैन। त्यो चाहिँ नागरिक लेभलसम्म इच्छा शक्ति हुनुपर्छ। किनभने आफ्नो तपाईँको चाहिँ घर अगाडि चाहिँ फोहोर छ अनि दोष चाहिँ नगरपालिकालाई र अर्कोलाई लगाइराख्ने, अनि तपाईँको त्यति फोहोर सफा गर्न सक्दैनौँ भने हाम्रो पछिल्लो ट्रेन्ड त कस्तो बढ्दै गएछ भने आफ्नो चाहिँ घर आँगनको चाहिँ मा कुनै समस्या भयो भने पनि अलिकति पैसा ल्याएर बनाइदिए हुन्थ्यो भन्ने मानसिकता बढ्दै गयो हो। यसलाई हामीले चिर्नको लागि अहिले के गर्यौँ भन्दाखेरि चाहिँ अब त्यसरी हुँदैन, अब चाहिँ तपाईँको इच्छा शक्तिका साथ काम अगाडि बढ्नुपर्छ, नगरवासीमा पनि इच्छा शक्ति पलाउनुपर्छ भनेर हामीले चाहिँ विभिन्न हिसाबले चाहिँ जागृत गऱ्यौँ। एक खालको अहिले उत्साहितै हुनुहुन्छ नगरवासीहरू र परिवर्तन ल्याउन सकिन्छ भन्ने होइन, ल्याउन सुरु गरेका छौँ हामीले चाहिँ होइन। अब मलाई त्यस्तो लाग्छ, त्यो यहाँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। मलाई त विश्वास छ 4 वर्ष अब 5 वर्षपछि बिदा हुँदै जाँदाखेरि त वास्तवमा धेरै काम गरेर बिदा हुन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ, विश्वास छ। म चाहिँ योजनामा विश्वास गर्छु। फेरि म यहाँसम्म आएको पनि योजनाकै कारणले हो। व्यवस्थित योजना बनाउनुपर्छ र त्यही बनेको योजनालाई व्यवस्थित कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता लाग्छ। हामीले योजना बनाइ नै सकेका छौँ।
अब यो तपाईँको कुरा सुन्दा त अब देशैभरि स्थानीय सरकार छ, यो 4 वर्ष यो 5 वर्षमा त पुरै देशै नयाँ काचुली फेर्ने जस्तो तपाईँको त त्यो उत्साह देखियो नि त।
होइन, मलाई लाग्छ
हरेक देशभरिको तपाईँ जस्तो जनप्रतिनिधिले चाहिँ उत्साह योजनाका साथ काम गर्यो भने त 5 वर्षमा मुलुक परिवर्तन हुन त समय नलाग्ने रहेछ नि त।
होइन, सङ्घीयताको मूल मर्म पनि यही त हो नि, यही भएर न सङ्घीयता।
होइन?
जस्तो विकसित मुलुकमा जहाँ सङ्घीय राज्यहरू छन् होइन, सङ्घीय देशहरू छन्, सङ्घीयता भएको देशहरू छन्, ती देशहरूमा भएको यसरी नै त हो नि, हुन्छ। त्यही हुन्छ र नै तपाईँको चाहिँ कानुनी रूपमा यत्रो तपाईँको चाहिँ सङ्घर्ष गरेर सङ्घीयताको व्यवस्था गरिएको हो नि। तर अलिक बढी तपाईँको चाहिँ अहिले आलोचना भइरहेको छ, अलिक बढी तपाईँको चाहिँ सतही विश्लेषणहरू हुने गरेका छन्। तर मलाई लाग्छ एउटा उत्साहित भएर योजनाबद्ध हिसाबले काम गर्दाखेरि अप्ठ्यारो चाहिँ हुँदैन, विकास त सम्भव छ, परिवर्तन सम्भव छ।
अन्तमा यो हामी यो संवादको अन्तिममा छौँ। एकजना सरकारका सचिवले मैले कतै विश्लेषण गरेको वा भनेको सुनेको थिएँ, अब अहिलेको जनप्रतिनिधिहरूसँग बजेट चाहिँ अलिक ठुलो छ, पहिलेभन्दा त धेरै ठुलो छ, पहिले स्थानीय निकायभन्दा त त्यसको बजेटको तह चाहिँ धेरै धेरै ठुलो छ, त्यसको भोल्युम, अनुभव छैन, नयाँ हुनुहुन्छ, अनि कर्मचारीहरू पनि त्यस्तै हुनुहुन्छ। कतिपय त्यो काम गर्न नसक्दा धेरै जनप्रतिनिधिहरू चाहिँ अन्तत यो भ्रष्टाचारमा फस्ने सम्भावना छ भनेर, त्यो पनि सम्भावना छ है भनेर औँलाइएको थियो। यो कर्मचारी र जनप्रतिनिधिहरूको चाहिँ त्यो सन्तुलन वा सहकार्यले त्यो निम्त्याउँछ भन्ने पनि देखिन्छ वा विश्लेषण छ। यसमा तपाईँको अनुभवले के भन्छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन, कस्तो छ भने यो खर्च गर्ने भन्ने प्रक्रिया भनेको चाहिँ कानुन विपरीत गर्न चाहिँ मिल्दैन होइन, कानुन बनाएर गर्नुपर्छ। जस्तो पुँजीगत खर्च भएन भएन भन्छन्, त्यसै नभएको त होइन नि त। त्यो त तपाईँको चाहिँ हामीले कानुनी प्रक्रियाहरू पुरा गर्न नसकेको कारणले गर्दा नभएको हो नि त। यदि हामीले तपाईँको चाहिँ पैसा छँदैछ जता पनि खर्च गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ कानुनी प्रक्रिया पुरा नगरी गऱ्यौँ भने त फस्न सकिन्छ। उहाँले भने त्यो गलत चाहिँ होइन। तर मलाई लाग्छ अहिले जननिर्वाचित प्रतिनिधिहरूमा त्यतिसम्म ज्ञान चाहिँ छ। वास्तवमा कानुन बनाउनुपर्छ, कानुन अनुसार खर्च गर्नुपर्छ, सिस्टममा हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो नलेज चाहिँ छ। त्यसले गर्दाखेरि अब होला हामी तपाईँको चाहिँ जान जान अब कानुन विपरीतको काम गर्न थालियो भने त त्यो फसिन्छ नै, त्यो नफसिने भन्ने कुरा होइन। तर अब त्यसमा अलिकति कर्मचारीको चाहिँ दक्षता चाहिँ चाहिन्छ फेरि, किनभने सबै बुझेको सबै थाहा भएको जननिर्वाचित प्रतिनिधि हुँदैन नि त। किनभने पोलिटिकल नेतृत्व र प्रशासनिक नेतृत्व भनेको फरक चिज हो। पोलिटिकल नेतृत्व एउटा पोलिटिक्स गरेर चाहिँ जनताका कुराहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ छलफल गर्ने गरी जनताका आकाङ्क्षाहरूमा केन्द्रित हुने गरिकन चाहिँ उसले एडभोकेसी गर्छ पोलिटिकल नेतृत्वले। प्रशासनिक नेतृत्वले चाहिँ नीति कानुन के छ त्यो अनुसार जानुपर्छ भन्ने कुरा गर्ने हो। र पोलिटिकल नेतृत्वको स्पिरिटलाई पछ्याउने काम चाहिँ, स्पिरिटलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ कसको हुन्छ भन्दाखेरि प्रशासनिक नेतृत्वको हुन्छ। त्यसो भएको हुनाले कर्मचारी पनि अत्यन्तै दक्ष चाहिन्छ अहिलेको यो सरकार सञ्चालन गर्नको लागि। त्यसले गर्दा कतिपय ठाउँमा चाहिँ अहिले वास्तवमा दक्ष कर्मचारीको अभावको कारणले गर्दा पनि केही समस्याहरू चाहिँ आउन सक्ने खतराहरू छन्। तर यसै कारणले गर्दाखेरि सङ्घीयता नै स्थानीय सरकारै फेल हुने त्यस्तो चाहिँ मलाई लाग्दैन।
आज हामीले नयाँ पेज संवादमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालसँग संवाद गऱ्यौँ। खास गरी स्थानीय सरकारको चुनौती, अहिलेको समस्या र अनुभवको विषयमा र उहाँको नगरपालिकाको विषयमा कुरा गऱ्यौँ। अन्तिममा म जाँदा जाँदै यहाँलाई फेरि पनि अघिको प्रश्न एकपल्ट दोहोऱ्याउँछु। अहिलेको जो स्थानीय सरकार छ, यदि यो स्थानीय सरकारले 5 वर्षमा तपाईँकै स्पिरिटमा काम गर्ने हो भने 5 वर्षपछिको नेपाल वा देश कस्तो होला, तपाईँ के एउटा कप सम्झिनुहोस् त।
होइन, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले ल्याउनु भएको एउटा नारा छ नि, समृद्ध नेपाल खुसी नेपाली, त्यही दिशामै अगाडि बढ्छ मुलुक, बढाउनै पर्छ,
5 वर्षमा देश बन्छ।
बन्छ, मलाई विश्वास छ बन्छ। किनभने मेरो अनुभव, एक वर्षको अनुभवले चाहिँ वास्तवमा स्थानीय तहमा जाने बजेट बढाउनुपर्छ निष्फिक्री, किनभने तपाईँको चाहिँ यहाँ कसैले लोभ लालचा गर्नुपर्ने, अब तपाईँको सङ्घ नै स्ट्रङ भइराख्नुपर्ने, प्रदेशलाई तपाईँको चाहिँ स्ट्रङ भइराख्नुपर्ने भन्ने होइन। स्थानीय सरकार भनेको त तपाईँको चाहिँ नागरिकको घर दैलोको सरकार हो नि त। नागरिकको सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसो भएको हुनाले उसको क्यापेसिटेट गर्ने, उसलाई उसको क्षमता विकासमा बढी जोड दिने, यदि काहीँ क्षमता पुगेको छैन भने, तर उसका माध्यमबाट तपाईँको चाहिँ जुन एकल अधिकार छन्, 22वटा एकल अधिकार छन्, ती अधिकारलाई चाहिँ पूर्ण रूपमा अभ्यास गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई दिने, विथ बजेटसहित दिने। त्यो हुँदाखेरि तपाईँको चाहिँ म त एकदमै रूपान्तरण सम्भव देख्छु। एकदमै समृद्ध नेपाल भन्ने कुरामा कुनै दुविधा छ जस्तो लाग्दैन मलाई।
फेरि जस्तो यो मेरो अन्तिम प्रश्न यहाँलाई, बजेटको हिसाबले अहिलेको चाहिँ कानुनको हिसाबले त यो सिंहदरबार चाहिँ गाउँ गाउँमा गयो भन्ने नै छ, तर सिंहदरबारमा जाँदा चाहिँ हाम्रो मान्य सांसदहरूलाई हेर्दाखेरि अझै पनि तलब बजेट लानको लागि चाहिँ सिंहदरबार वरिपरि नै घुमिरहनु पर्ने अवस्था जस्तो देखिन्छ। यो पूर्ण रूपले सिंहदरबार गाउँ गाउँमा गएको छ कि छैन?
होइन, सिंहदरबार भनेको चाहिँ खास गरिकन कानुनी कुरा गर्दाखेरि चाहिँ सिंहदरबारसँग के हुन्थ्यो भन्दाखेरि संसदीय, खास गरी संसदीय व्यवस्थालाई हामीले कुरा गर्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नै हुन्थ्यो सिंहदरबारमा। त्यही चिज तल गएको छ नि, त्यही हो सिंहदरबार तल गएको भनेको चाहिँ होइन। अब बजेटको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ वास्तवमा संविधानले स्पष्ट के भनेको छ भने प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको छ नि। प्राकृतिक स्रोत तथा वित्त आयोगले सूत्रमा आधारित होइन बजेट प्रणाली हो नि त, बजेट हस्तान्तरण हो नि त होइन। फाइनेन्सियल म्यानेजमेन्टमा त त्यही कुरा भन्छ हो। त्यसको अहिलेसम्म तपाईँको चाहिँ हामीले राम्रो अभ्यासै गरेनौँ के। त्यसले गर्दाखेरि अहिले पनि हामीले तपाईँको चाहिँ लबिङ एडभोकेसी गरिरहनु पर्ने, पैसा चाहिँ लाउनको लागि चाहिँ प्रयत्नशील रहिराख्नुपर्ने जस्तो भयो। तर पनि के हुन्छ भने केन्द्रसँग ठुलो बजेट त रहन्छ नै जे भए पनि। अनि त्यो बजेट चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रेसरको भरमा जसको नजिक हुन्छ उसको क्षेत्रमा बढी पैसा जाने चलन त रहन्छ नै हो। त्यसका लागि पनि तपाईँको खबरदारी त फेरि मान्यहरूले गर्नै पर्छ होइन। अब स्थानीय सरकार र प्रदेश सरकार, केन्द्रीय सरकारको बजेट बाँडफाँडको सूत्र चाहिँ त्यो प्राकृतिक स्रोत वित्त आयोगले निर्धारण गरे बमोजिम हुन्छ। तर अब केन्द्र सरकारसँग रहेको ठुलो बजेट फेरि त्यसमा अरू दुईवटा बजेट छ क्या, एउटा समानीकरण बजेट, एउटा समपूरक कोषको बजेट र अर्को विशेष अनुदान भन्छ। समपूरक र विशेष अनुदानको चाहिँ तपाईँको चाहिँ ब्लकमा हुन्छ पैसा। अहिले पनि तपाईँको चाहिँ समपूरक योजनाको लागि 10 अरब पैसा ब्लकमा छ। हो, म पनि कहिलेकाहीँ आएर तपाईँको मन्त्रालयतिर धाइरहेको कारण के हो भन्दाखेरि हाम्रो पनि समपूरकमा आइहाल्छ कि भनेर 2 करोड पैसा हामीले राखेका छौँ अहिले नगरपालिकाले होइन। हो, त्यहाँबाट तपाईँको चाहिँ 2-4वटा योजना छिराउन सकिन्छ कि भनेर नै हो प्रेसर गरेको। त्यसको चाहिँ कुनै फेरि तपाईँको चाहिँ मापदण्ड छैन। अब कार्यविधि बन्ला भोलि, कार्यविधि पनि पूर्ण रूपमा बनिसकेको छैन। अनि त्यसका लागि पनि अब माननीयहरूले हामीले अलिकति बढी प्रेसर गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ बजेटको सन्दर्भमा। तर अब कानुन बनाउने अधिकारै तल दिएको हुनाले सिंहदरबार तल गएको छ भनेको चाहिँ त्यसरी हो। सिंहदरबारले गर्ने, सिंहदरबारले न्यायिक काम गर्थ्यो, त्यस पछाडि व्यवस्थापिकाको काम गर्थ्यो, कार्यपालिकाको काम गर्थ्यो। अब त्यो काम चाहिँ तल पनि हुने, 753मा पनि हुने भएको हुनाले सिंहदरबारको अधिकार भनिएको हो। अब बजेटको सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ रहि नै रहन्छ।
जनताको एउटा पनि फेरि मैले प्रश्न थपेँ, पहिले चाहिँ सिंहदरबारमा दुई चारवटा राजा थिए, अहिले चाहिँ गाउँभरि राजै राजा भयो भन्नेहरूले आलोचना गर्नेहरू पनि छन्। यो आलोचनालाई कसरी लिनुहुन्छ?
होइन, यो त कस्तो भन्दाखेरि अब कतिपय कार्यशैलीगत कुराहरू पनि हुन्छ प्रतिनिधि जनप्रतिनिधिहरूको होइन, त्यसमा पनि क्वेसनहरू उठेको हुनसक्छ। अब हामी जननिर्वाचित प्रतिनिधिहरू, जनताको प्रतिनिधिहरू, अब जनतासँगै हाँस्दा हाँस्न सक्ने, रुँदा रुन सक्ने त्यो किसिमको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब त्यो कतिपय कार्यशैलीगत कुरामा त्यस्तो क्वेसनहरू उठेको हुनसक्छ, अन्यथा त्यस्तो चाहिँ होइन। फेरि अहिलेको संविधान र ले परिकल्पना गरेको कुरा त्यस्तो त होइन, राजाहरू बढाउन खोजेको त होइन नि त। तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब कहिलेकाहीँ अब यहाँको स्थानीय सरकार प्रमुख भइसकेपछि उसलाई दुइटै कुरा छ। एउटा तपाईँको चाहिँ भोट दिएर जिताएको पनि छ। भोट दिएर जिताउनुको पछाडि के हो भन्दाखेरि नराम्रो काम गर्नेलाई कारवाही गर भनेको पनि हो नि त। खबरदारी, कसैले तपाईँको चाहिँ नियम विपरीत काम गर्छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ न्यायसङ्गत हिसाबले चाहिँ उसलाई कारवाहीको प्रक्रिया ले भनेको पनि हो।
अब कहिलेकाहीँ ती कुराहरू गर्नुपर्ने स्थिति हुनसक्छ, त्यस बेला चाहिँ मान्छेहरूलाई लाग्न सक्छ, त्यस्तो कुराहरू लागेको पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँको चाहिँ अब हिन्डुलदेखि लिएर तपाईँको चाहिँ लुवाई खुवाई यी सबै कुराले पनि कता कता चाहिँ त्यस्तो कुरा मान्छेलाई परेको हुनसक्छ। तिनै कुरालाई आधार मानेर भनिएको होला एउटा। अर्को कुरा त तपाईँको चाहिँ अब मैले अघि पनि भने नि, धेरैलाई अहिले सङ्घीयता चाहिँ रुचाएका छैनन् नि त। सङ्घीयता तपाईँको चाहिँ के गर्दाखेरि असफल हुन्छ भनेर असफल बनाउनको लागि लाग्ने एउटा ठुलो गिरोह छ जस्तो लाग्छ क्या देशमा मलाई, यस्तै विभिन्न खाले प्रचार प्रसार गर्दा चाहिँ। त्यसो भएको हुनाले उनीहरूलाई सपोर्ट पुर्याउनको लागि चाहिँ यी किसिमका हङ्गामाहरू पनि मचाइएको पनि हुनसक्छ जस्तो लाग्छ।
हामीलाई समय दिनुभयो, यहाँ समय र संवादको लागि यहाँलाई धन्यवाद।
साह्रै महत्त्वपूर्ण छलफलमा भाग लिने अवसर दिनुभयो। म नयाँ पेजका लागि धेरै धेरै धन्यवाद।